नमस्ते साथीहरू, स्वागत छ तपाईलाई हाम्रो आजको भिडियोमा। आज हामी तपाईलाई कालिन्चोकको यात्रामा लैजाँदैछौँ। यो यात्रा केवल धार्मिक मात्र नभई प्राकृतिक सौन्दर्यले पनि भरिपूर्ण छ। आज हामी तपाईलाई यहाँ कसरी, कहाँबाट कति खर्च लाग्छ सबै कुरा चाहिँ विवरण भन्न गइरहेका छौँ। यदि तपाईँहरू काठमाडौँबाट जाँदै हुनुहुन्छ भने चरीकुटसम्म बस गरेर अनि चरीकुटबाट चाहिँ जिपमा पनि जान सक्नुहुनेछ। होइन भने तपाईँहरू चाहिँ काठमाडौँबाटै कुनै ट्राभल एजेन्सीको प्याकेज मार्फत पनि जान सक्नुहुनेछ। काठमाडौँबाट सिधै कालिन्चोकसम्मको लागि जान्छ तपाईँहरूको कुरीसम्मको लागि। कुरीबाट चाहिँ तपाईँहरू अलिकति हिँड्ने अथवा नभए केबल कार चढेर पनि जान सक्नुहुनेछ। होइन आफै जानुहुन्छ भने पनि तपाईँहरूले पहिल्यै होटलहरू बुक गरेर गाडीमा चाहिँ अब आफ्नो गाडी अथवा बाइक जे जुनसुकै भए पनि लगेर जान सक्नुहुनेछ। काठमाडौँबाट कुरी पुग्न लगभग लगभग तपाईँको 6 देखि 7 घन्टाको बाटो हो र त्यहाँबाट तपाईँहरूले केबल कार अथवा हिँडेर पनि कालिन्चोकको दर्शन गर्न सक्नुहुनेछ। पहिलो दिन तपाईँहरू सिधै काठमाडौँबाट कुरी गएर बस्न सक्नुहुन्छ। त्यहाँ होटलहरू पहिल्यै बुक गरेर जानु होला। त्यो बुक गरेर जाँदाखेरि चाहिँ तपाईँहरूलाई अब हिउँदे सिजनमा चाहिँ एकदमै प्याक हुने भएको भएर सजिलो हुन्छ। यत्तिकै जाँदा होटलहरू नपाउन सक्ने चान्स चाहिँ धेरै हुन्छ। पहिले बुक गरेर जाँदा राम्रो हुन्छ। तपाईँको होटलको खर्च भनेको बेलुका खाना, बिहान ब्रेकफास्ट र राति सुतेको गरेर 1000देखि 1500को बिचमा भइहाल्छ। त्यहाँको लागि धेरै महँगो पर्दैन। होटलको प्याकेजमा जाँदै हुनुहुन्छ भने चाहिँ स्कर्पियोमा तपाईँहरूले 5000देखि 5500को प्याकेज पाउनुहुन्छ भने बसमा चाहिँ 3000देखि 3500को प्याकेज पाउनुहुन्छ। त्यसरी नै जान सक्नुहुन्छ। र कालिन्चोक मन्दिर दर्शन गर्ने र मन्दिरबाट तपाईँको सगरमाथा, गणेश, लाङटाङ र गोसाइकुण्ड हिमालको मनमोहक दृश्यहरू पनि देखिन्छ। त्यो पनि तपाईँले दर्शन गर्न सक्नुहुनेछ। र हिउँदे समयमा चाहिँ स्केटिङ खेल्नलाई पनि अलि रमाइलो छ। र हिउँ खेल्नको लागि चाहिँ अब कालिन्चोक जाने हिउँदे समय सुरु भइसकेको छ। नोभेम्बरदेखि फेब्रुअरीसम्म तपाईँहरूले मजाले हिउँ खेल्न पाउनुहुनेछ। त्यो जाँदाखेरि चाहिँ तपाईँहरूले महत्त्वपूर्ण लुगाहरू चाहिँ तातो कपडाहरू बोक्नुपर्ने हुन्छ। जुत्ता पनि राम्रै खालको लगाएर जानुहोला। र अब सिजनमा चाहिँ पहिले बुक गरेर जाँदा राम्रो हुन्छ। मौसम एकदमै चिसो हुने भएको भएर अलिकति तातो लुगाहरू चाहिँ बोक्न नबिर्सिनु होला। र पहिलो दिन तपाईँहरू काठमाडौँबाट कुरी गएर बसेर अर्को दिन बिहान चाहिँ तपाईँहरूले बिहान 5 बजे उठेर हिँडेर अथवा 1 घन्टा लाग्छ हिँडेर जानु पनि सक्नुहुन्छ। केबल कारबाट माथि चढ्न पनि सक्नुहुनेछ। र माथि पुगेपछि जुन मनमोहक दृश्यहरू देखिन्छ हिमालहरूको, त्यो अद्भुत अद्भुत छ त्यहाँको। तपाईँहरूले मजाले अवलोकन गरेर फर्किन सक्नुहुनेछ। तपाईँहरूको टोटल खर्च भनेको 5000देखि 5500मा तपाईँहरूले मजाले कालिन्चोक घुमेर आउन सक्नुहुन्छ वान रात वान नाइट 2 डेजको लागि चाहिँ।